For this institute. I hope that you will continue to achieve brilliance in your respective career. Now, I want to say something for those friends who are not able to win any prizes today. Failure is the opportunity to begin again more and intelligently.
अँध्यारोसँग डराउनेहरूले उज्यालो कहिल्यै पनि देख्दैन, तर ती अँध्यारोलाई उज्यालो ल्याउने अथवा त्यो अँध्यारोलाई उज्यालो बनाउने हामी इम्मानुएलको विद्यार्थीहरू चाहिँ हजारौँ मैनबत्तीहरू हौँ, हामी क्यान्डलहरू हौँ। There is so many darkness, but to lighten in the darkness, we are many, many, we are Emmanuel children, we are the many candles.
तपाईँहरू मेहनत गरेर पढ्नुहोस्, मेहनत गरेर खेल्नुहोस्। मेहनत गरेर खेल्दाखेरि, मेहनत गरेर पढ्दाखेरि के पाइन्छ भन्ने कुरा तपाईँहरूले यहाँ देखिसक्नु भएको छ। कसैले एउटा award पाएको छैन, एउटा माला लाउनु पाएको छैन, कसैले पाँचवटा दिएको छ। मेहनत गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यस्तै हो, पढाइमा पनि तपाईँहरूले एउटा चाहिँ अब्बल तरिकाले पढ्नुहोस्, मेहनत गरेर पढ्नुहोस्, अरू स्कुलकोलाई भन्दा टप्नुहोस्, मेहनत गर्नुहोस्, मेरो अनुरोध हो।
पोखराको एकमात्र Emmanuel School जहाँ अमिनतारामा रहेको छ र Emmanuel स्कुलले हरेक हप्ता ECA अन्तर्गतको क्रियाकलापहरू गराउने गर्दछ।
Normally के हुन्छ भनेदेखि क्लासमा चाहिँ टिचरहरू आउनुहुन्छ, कोर्सको कुरा मात्रै पढाउनुहुन्छ कि, अनि तिमीहरूलाई पनि कति कुराहरू चाहिँ भन्न मन लागेको हुन्छ होला। त्यो कारणले गर्दा पनि अब Stitcher पनि एउटा के हो त भन्दाखेरि guardian हो, friend हो, होइन? तिमीहरूलाई जहिले पनि एउटा right path देखाउने चाहिँ एउटा मान्छे भनेको चाहिँ को हो? Stitcher हो।
Check छ भन्छ अनि मैले यहाँ राखेको अब यिनीहरूको काम चाहिँ के हो भने जति हुन्छ अन्तिमसम्म पुग्यो, अन्तिमसम्म पुगेपछि
Daniel झिक अलि ठाउँ छोडेर एकै ठाउँ भयो नि त सानो। मैले यहाँ ठाउँ छोडेर पुरै न ठाउँ छोड्नु।
र यो हुन पनि के छ त, केटीहरूलाई एकदमै जरुरी हुन्छ, एकदमै important छ यो। त्यही भएर चाहिँ अब कसलाई यसको बारेमा थाहा छैन र थाहा भइसके पनि होइन, यसलाई कसरी care गर्ने, यो हुँदाखेरि के के गर्नुपर्छ हामीले होइन, यो हुने बेलामा गर्ने केयरहरू र।
Now we are going to celebrate this sport week and this week.
सबैलाई शुभकामना, सबैले जित्नेछ, सबैले medal पाउनेछ है।
Thank you. Thank you, sir, for all this.
Bhadra 29, Nepal celebrate Children's Day, that is 14th of September.
So first of all, I wish you all a very happy Children's Day. Nepal is the land of festivals and colorful events that people enjoy very much. So one of the most favorite non-religious events in Nepal is Children's Day. That is annually celebrated on Bhadra 29.
Being a student also, she was a good choreographer. This is for the Emmanuel School, and this is as a finalist. It's not a joke to be a finalist. So as a finalist,
मनोरञ्जन गरेर हाम्रो जित्ने day मनाएको छ, एकदम राम्रो छ है। सबै विद्यार्थीको पनि इज्जत हो कि है। इमानुएल स्कुलको म्याडमको सरको मात्रै होइन, हामी सबैको चाहिँ इज्जत हो। सबैले हामीले पठाएको नानीहरूले जितेर आएको छ, उनीहरूले इज्जत पाएर आएको छ। त्यसले गर्दा उनीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
ए Raju रे।
बोलो, अब अरू को को छ सबैले बोलो। त्यो हान्नै नजान्नेहरूलाई चाहिँ नबोलाउ है। बल्ल bat service गर्नु जाने फर्स्टमा निकालिदिने। ब्याटै त चलाउनु नजान्नेहरू खेल्थ्यो भन्छ।
को यस्तो गरेको? सबले यस्तो गर्ने,
बस्ने।
यस्तो गर्ने।
ए pad direct खेल्नुपर्छ है।
खुट्टामा balloon हुन्छ, साथी के हुन्छ? Winner हुन्छ, first हुन्छ, हो कि होइन? Very good. कसलाई first हुन मन लाग्छ? अहिले होइन, बाहिर start भनेपछि 1 2 3 go भनेपछि। Okay,